आम्मा। I I I I I.
So what's up everyone, स्वागत छ हजुरहरूलाई फेरि हाम्रो न्यू भ्लगमा। र आज चाहिँ हामी कहाँ जान लागेको छ भन्ने कुरा चाहिँ अहिले हजुरहरूले थाहा हुनुहुन्छ। सो हेर्दै गर्नुहोला। के तोरले बाख्रा हो त्यहाँ। सो हामी चाहिँ यसो कहाँ आउनु भयो होला भन्नुहुन्छ भने चाहिँ अब भर्खरको भर्खर हजुरहरूले थाहा पाउनुहुन्छ। त्यहाँबाट त केटाहरू आउँदैछ साइकल लिएर। सो अघि चाहिँ पानी पर्ला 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 जस्तो भएको थियो, तर पर्न चाहिँ परेन। यसो अब पानी नपरेपछि त यसो एकछिन डुलाउँ न भनेर चाहिँ अलिक नेचुरल मैदानतिर चाहिँ हामी उपस्थित भइसकेको छौँ। र अब चाहिँ हामी ठ्याक्क त्यहाँ चाहिँ टक्क लाएर बसेर आजको प्रोग्राम जारी गर्नेछ। यहीँ बस्दा हुन्छ?
खै अलिक सफा ठाउँमा है टक्क लगाएर।
यहाँ डाँडा नि रहेछ, यहीँ बस्नुपर्छ त।
हल्का अगाडि पुग्न सके त उ त्यहाँ दुईवटा रुख देखिरहेको थियो।
कहाँको?
उ त्यहाँनिर दुईवटा रुख होइन सिमलको।
उहाँ
यहीँ क्या लगभग 1 किलोमिटर होला।
ए अँ, लगभग 1 किलोमिटर होला अरे। अब के भन्ने, खै कहाँ हो? उहाँ भन्छ।
उ त्यहाँनिर दुईवटा देखियो त।
यहाँतिर नि स्पेसल छ त ठाउँ त। के गर्ने?
जे गरे पनि हुन्छ, घाम नलागेको कारण रुखलाई चाहिँ अलिक साथी बनाउन मिल्छ कि भनेर हो क्या।
रुखलाई साथी बनाउने।
अँ, रुखलाई दुईवटा टक्क रुख छ नि त जोस्।
सो एकदम शान्त वातावरणमा चाहिँ आइसकेको छौँ हामी चाहिँ गाइस, हेर्न सक्नुहुन्छ। सो गाइस हामी चाहिँ यहीँ बस्ने निर्णय गऱ्यौँ।
साइकल चाहिँ यतै राखेन।
टक्क लाएर यहाँ अलिक सफा रहेछ, यहीँ बस्ने निर्णय गऱ्यो अब चाहिँ हामीले। सो यहाँ चाहिँ छेउमा खोलाहरू देख्न सक्नुहुन्छ, त्यहाँ फुल देख्न सक्नुहुन्छ।
झिकाउनु सामानहरू च्याको
आजको प्रोग्राम चाहिँ यही हो गाइस।
त्यो टनाटन छ त है केटाहरू त, आँपको केटाहरू। नुन खुर्सानी पनि छ यहाँ।
नुन खुर्सानी आम्मा हरियो रहेछ यार। थर आज केटाहरूको रियाक्सन हेर्नुपर्छ आज।
जिब्रो ट्वाक्क बनाउने, मुखबाट पानी आइसक्यो।
पानी त्यहाँ चक्कु नि, त्यो चक्कु नि त।
अनि यहाँनिर च्याको
अब खैर बेर्न फुत्किला नि।
तट।
नसकिने भयो यहाँबाट हिँड्न त फेरि
सो अब चाहिँ यहाँ यो आँपलाई चाहिँ मजाले व्यवस्था गर्छ यहाँ, अनि टक्क लाएर आमामामा कस्तो हुन्छ त्यहाँबाट चाहिँ।
खानुपर्ने हुन्छ।
अनि छुट्टै छुट्टै टाइपको रियाक्सन हुन्छ, छुट्टै टाइपको रियाक्सन। ल टक्क लाएर सञ्जीव दाइले चाहिँ आँप केलाइरह, बिस्तारी गर्नु, हात चाहिँ काट्ला फेरि।
केलाउनु पर्ने
हात त्यस्तो लाग्ने छैन, आरा टाइपको हो क्या त्यो चाहिँ।
लाग्ने छ है। अँ सानो आएर फेरि I I I I हुन्छ।
आँप खाएर के फुत्केला रे दाइ?
खै के फुत्किने हो?
आँप खाएर बेर नै फुत्केला भन्छ। के हो के हो यार? ओइ कत्रो गाई कराएको यार।
गाई फारमै छ क्या।
बाघ पनि लहर। गाई फारम छ यहाँ।
स्वाद त दामी आएको बाख्रा।
बास्ना
दामी बाख्रा बाख्रा।
ओइ। ल आजको कार्यक्रम यही हो गाइज। के हो के हो भन्न थाल्ने भइरह होला अघिदेखि। सो अघि नभनेको डाइरेक्ट हजुरहरूलाई चाहिँ अहिले देखाइदिएछु। कार्यक्रम यही हो। हरियो आँपमा हरियै आम्मा केटाहरूले मैदै बनाएर ल्याएर रहेछ त।
मैले चारवटा खुर्सानी,
चारवटा खुर्सानी
अझ यस्तो त टन्डरपुल घाम लागेको बेला, घाम लागेको बेला खानु
लागेको बेला खानु अझ।
अनि त्यसपछि I I I I I हुन्छ। एउटा चाहिँ यहाँ छिल्केर भ्याइसकेको छ टक्क लाएर, एउटा चाहिँ यता वेस्ट भइसक्यो। कति छवटा आँप ल्याएको रहेछ समीर भाइले चाहिँ। अब यता छिल्किने कार्यक्रम हुँदैछ।
कति खसेको थियो गाइज खस्न त, तर सबै टिपेर त्यो सब कुड्काएर सुकायो पनि सिक्यो त्यो आँपको अचार बनाउनलाई।
अचार
तर हामीलाई त यतिले नै वालछेल पुग्छ पुग्न त।
पुग्छ हामीलाई त यतिले।
हजुरहरू पनि खानु आउनुहुन्छ भने चाहिँ क्यामेरा भित्रैबाट छिर।
ल तपाईँहरूलाई पनि यहीँबाट यो नुन र खुर्सानी चप्प लाएर खानु होला। ल तपाईँहरूलाई पनि पहिले सुरु हामीले खानुभन्दा अगाडि नै
खानु होला, त्यही नै भन्न चाहन्छु हजुरहरूलाई।
कत्रो चोलो गरायो यार तिमी।
भैँसी फारममा छ क्या हो त्यहाँ है?
खोडा लिएर आएको, खोडा लिएर आएर म
म चाहिँ देखिएको छु होइन,
खोडा लिएर
हजुर
पिकनिक हो पिकनिक।
आरामले देखिएको छु होइन म।
अँ कहाँ जानु लाग्नु भएको?
आउनु, तपाईँ नै आउनु। 5 मिनट हो कि 5 मिनट आउनु।
लाग्छु, घाँस काट्न पऱ्यो।
हरियो आँप खान्छ तपाईँले?
ए
खाँदैन है?
दाँतै छैन अनि केले खाने?
पोज हानिदिनु
यहाँनिर छ हाम्रो आँप छ नि त, आउनु न त खानलाई।
दाँतै छैन?
कहाँ 17 वर्ष भयो दाँत गएको मेरो।
त्यो समातेर एउटा
त्यस्तो हट्टकट्ट मान्छेको दाँतै छैन भन्छ यार।
मेरा बाले पुरा मकै चबाउनुहुन्छ, म चाहिँ दाँत नभएर यी
अँ
ए तपाईँको बाले चाहिँ मकै नि चपाउँछ।
कराम गराम मकैबारी झऱ्याम झऱ्याम पारिदिनुहुन्छ यार।
एउटा
दाँत चाहिँ राख्नै पर्यो, के के चबाउनुलाई।
दाँत 17 वर्ष भयो मेरो दाँत गएको यार।
थट खत्तम भयो त।
खत्तम भयो है।
अहिले बलियो राख्ने कुकुरकै दाँत हाल्नुपर्छ।
ल हामी चाहिँ यो अब सब छिल्केर पछि खाँदाखेरि भेटौँला है।
सो गाइज हामीले चाहिँ तिनवटा आँप चाहिँ टक्क लाएर केलाएर भ्याइसकेको छ, हेर्न सक्नुहुन्छ। तिनवटा आँप छिलेर भ्याइसकेको छ।
छिल्केर
अब यसलाई चाहिँ हामीले नुन खुर्सानीसँग खानुपर्ने हुन्छ। सो गाइज अब टक्क यसलाई काटेर चाहिँ खानेछौँ र हजुरहरूलाई पनि दिएर बल्ल खानेछौँ है गाइज। त्यस्तो विधि लोभी चाहिँ छैन हामी फेरि, अझै छ खाने भए आउनुहोस् हजुरहरू पनि। This is नुन खुर्सानी, हरियो नुन खुर्सानी।
जुगाड
आमामामा यस्तो पिरो खालको खुर्सानी हो नि गाइज यो। अहिले केटाहरूको पुरै रियाक्सन देख्ने छ अब। ल
नाकै उति भइरह यहाँनिर गन्धले।
अलिक नजिकै आउनु पर्ला यार, अलिक क्यामेरा ग्र्याब गर्न सकेन, थुकै आइसक्यो।
थुक मात्र होइन, अहिले के के आउँछ।
ल केटा ल। सो यो चाहिँ नुन खुर्सानी हेर्न सक्नुहुन्छ गाइस। यसमा चाहिँ अब चोप्नेछौँ।
खतरो बिरो उयो अमिलो खाद्य
हो ल
न
ल चेस गरेर हानौँ है। ल हाल दल्नु न दल्नु,
ल खुर्सानी यस्तो पिरो बासना आएर। ल खुर्सानी नहाल्ने,
भयो
होइन हल्का हाल्नु।
कस्तो पिरो बासना आइरह।
भयो
ल
सो गाइस चेस चेस।
आम्मा
अमिलो।
अमिलो
अलिक ओभरै रियाक्सन दिउँ न केटा, अलिक उयो वाच टाइम बढ्छ कि है, अलिक हेरिरहन्छ नि, अलिक खत्रै रियाक्सन दिउँ न।
दाँतै किट्दो रहेछ क्या, किची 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 भयो क्या दाँत किटेर। तर यस्तो काँचो आँप चाहिँ धेरै खानुहुन्न, रगत मासी हुन्छ फेरि।
खतरा रियाक्सन दिनु एउटा।
पिरो भयो क्या।
ल है अब आसन दाइको पालि है। खतरा अलिक
के दिन्छ
यो खाएपछि कि आँखा नि झिमिक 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 हुन्छ त्यहाँ केटीहरू अगाडि भयो भने त।
नजिक आएर रियाक्सन दिनु,
खै के दिने?
अलिक पिरो भएको टाइपको।
खुर्सानी पिरो छ होइन?
खतरा पिरो छ त है।
यस्तो बिरायो भने त अन्डै फुट्छ।
जिब्रे
आम्मा त यस्तो अमिलो छ त अनि।
हरियो भएपछि जिब्रो।
Chess guys, chess.
आम्मा।
ओहो, दाँतै किटाया।
हामी के गरेर घर पुगेको समाचार आएन भने च्यान्डबाट पुगेको।
न्युज है, बुझ्यो हुन्छ।
म त यसको आधाभन्दा खान नसक्ने भयो, दाँत किटेर
च्यान्डबाट यही छ।
गरम गुडो सब।
नसक्ने भयो, अमिलो पनि भयो, पिरो पनि भयो, चिपुरो पुरै हरियो भइसक्यो। हैट, नसक्ने भयो आधा चाहिँ। अब त्यहाँ राखिदिउँ है। दाँत नि पुरै किटेको।
कस्तो अमिलो है।
डेन्जर।
यो वर्षको फर्स्ट टाइम आजै हो खाएको गाइस, यो वर्षको फर्स्ट टाइम आजै।
तर धेरै खानुहुन्न यस्तो, रगत मासी हुन्छ है।
यस्तो धेरै चाहिँ खानुहुन्न गाइस। होइन, कहिले कसो भनेको समटाइम भनेको ठिकै हो गाइस, तर त्यो अब हुन्छ नि त, अब पायो भन्दैमा अब यत्रो थालै लुडाउने त्यस्तो चाहिँ गर्नुहुन्न, फेरि तलको भागलाई अलिकति गाह्रो पर्छ, तलको भागलाई अलिकति गाह्रो पर्छ। समटाइम कहिले कहिले मात्र खाने हो। सो हामीले नि आजै त हो नि खाएको है, यो वर्षको आजै हो खाएको, तर
आँखा मात्र पाकेको चाहिँ खाइरहन्थ्यो।
आजै हो अनि अन्तिम पटक हो।
यो वर्षको अन्तिम पटक हो गाइस। सो एकदमै गर्मी नै भयो, बुझबामै आइरह यार।
नुन खुर्सानी नि यस्तो पिरो छ अनि।
त्यो हरे यो है।
ल यो खुर्सानी चाहिँ केटाहरू के गर्ने, मलाई नि पुग्यो।
भयो। मेन गरी त्यो पाइल्स भएकोहरूलाई चाहिँ नखानु हुन सजेस्ट गर्दछु।
फेरि फुत्किन अप्ठ्यारो हुन्छ।
फेरि अलिकति फेरि बेर्नामा समस्या भयो,
अनि।
आयो।
त्यसकारण जे होस् एकदमै स्वस्थ मान्छेले मात्र खानालाई हिम्मत गर्नु होला, त्यही नै भन्न चाहन्छु। विशेष गरी केटीहरू, यो केटीहरूले धेरै खाने गर्छ। सो केटीहरू पनि यसो सचेत भएर मात्रै खाने गर, किनभने यस्तो गर्मी छ है, यस्तो गर्मीमा दुःख बिमार भयो भने गाह्रो नै हुन्छ। त्यही भएर यसो बुझेर मात्र खानुहोस्। र छोरी मान्छेहरूलाई चाहिँ पाइल्स भएको भने चाहिँ खाँदै नखानुहोस्, बिल्कुल नखानुहोस् भन्न चाहन्छु। त्यही नै हो। ल के गर्नु?
ल हाम्रो चाहिँ यो सामानहरू चाहिँ अब बढी भयो होइन, के गर्ने त्यसलाई घरतिर लानु पर्ला होइन।
अँ, त्यो घरतिरै लानु।
ल
ममले अचार खान्छ होला, लानु न त ममले।
यसलाई यहाँ राखौँ मैले।
तपाईँको घर लानु न त, ममले अचार खान्छ होला नि।
ल नुन खुर्सानी नै ल।
भयो। सो गाइज एकदमै अमिलो पिरो च्वासै भन्छ नि,
दाँतै किटी किटी गरिरह।
हो त्यस्तै भयो। सो तर यस्तो नेचुरल भाइबमा माछा उफ्रियो
पछाडि चाहिँ खोला छ होइन, यता त हाम्रो चाहिँ
पछाडि खोला, यतापट्टि माछा उफ्रेर पुरै पानी हलिरह।
केटी पुग्यो।
सो गाइज आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट सेयर गरिदिनु होला र भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र आजको लागि यो भिडियो यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।
हस् त, धन्यवाद।